नमस्कार दर्शकवृन्द, अत्याधिक चासोका साथ हेरिएका देशका सीमित केही निर्वाचन क्षेत्रहरूमध्ये एक चितवन निर्वाचन क्षेत्र नम्बर 3 को हालचाल बुझ्नका निमित्त हामी यहाँ चितवनमा आइपुगेका छौँ। यहाँ हामी स्थलगत रूपमै विभिन्न स्थानमा गएर विभिन्न स्थानीय मतदाताहरूसँग चुनावको माहौल के छ, यहाँका आवश्यकताहरू के हुन्, जसलाई मत दिइन्छ, जसलाई विजयी गराइन्छ त्यस्ता उम्मेद्वारहरूले भविष्यमा के गरून् भन्ने चाहना छ, यहाँका मतदाताहरूको मनभित्र के छ भन्ने कुरा जान्ने प्रयत्न गरेका छौँ। विशेष गरेर चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट 3जना उम्मेद्वारहरू विशेष गरेर प्रतिस्पर्धामा रहेको बुझिएको छ। उसो त अन्य उम्मेद्वारहरू पनि प्रतिस्पर्धीका रूपमा छन्, तर मुख्य प्रतिस्पर्धा 3जना उम्मेद्वारको बीचमा रहेको चर्चा हुने गर्दछ। र त्यसमा पनि विशेष गरेर नेकपाबाट यही भरतपुर महानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनावी सङ्घीय निर्वाचनको मैदानमा होमिएकी रेणु दाहाल अनि रासोपाकी शोभिता गौतम र नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ लगायतका उम्मेद्वारहरूको बीचमा यहाँ प्रतिस्पर्धा छ। त्यसमा पनि विशेष गरेर रेणु दाहाल र शोभिता गौतमको चर्चा अलि बढी हुने गर्दछ। हुन चाहिँ यो तीनजनै उम्मेद्वारहरूको गुणहरू हेर्ने हो भने सबैलाई राम्रै उम्मेद्वारको रूपमा हेर्ने गरिएको छ। जहाँसम्म रेणु दाहालको कुरो छ, रेणु दाहालले गरेका कामको चर्चा परिचर्चा व्यापक रूपमा हुने गर्दछ। विशेष गरेर सडक सञ्जालको विषयलाई लिएर रेणु दाहालको प्रशंसा हुने गरेको छ। शोभिता गौतमलाई कानुनकी विद्यार्थी हुन् र योभन्दा अघिल्लो सांसदमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएर उनी सङ्घीय संसदमा गएकी थिइन् र उनको संसदमा जुन किसिमको प्रस्तुति हो त्यसलाई लिएर प्रशंसा हुने गर्दछ र क्षमतावान सांसदको रूपमा उनको चर्चा परिचर्चा हुने गरेको छ। र अर्कोतर्फ टेकप्रसाद गुरुङको पनि नेपाली काङ्ग्रेसका पुराना नेताको रूपमा उनको चर्चा हुने गर्छ र उनको जनतामा भिज्ने क्षमता राम्रो छ भनेर पनि चर्चा परिचर्चा हुने गरेको छ। त्यसैले यो अवस्थामा को विजयी भएर निस्किन्छ, कसको पल्ला भारी छ, कसको अवस्था कस्तो छ, यिनै कुराहरू बुझ्नका निमित्त हामी चितवनसम्म आइपुगेका छौँ र यहाँका जनताको मन छाम्ने प्रयत्न गरेका छौँ। सिधा सिधा कुरा भएको छैन र पनि के कस्ता मुद्दाहरूलाई, के कस्ता विषयवस्तुहरूलाई ध्यानमा राखेर मतदान गर्ने हो भनेर जिज्ञासा राखिएको छ। ल, पुरा के पूजाआजा हो कि के चलिरह्यो यहाँ? मुला खाने कार्यक्रम, टक्क नुन लाएर मुला खाने होइन? म बसौँ त यहाँ छेउमा पाउँछु होइन? चेयर किन, भुइँमा बस्नु भएको छ आमाहरू, हामी भुइँमा सँगै बस्नु पर्यो नि, गफ गर्ने हो। हामी त चुनावको गफ गर्ने भन्दै हिँडेका छौँ। अनि हजुर हिँडेर कहाँ भयो त, बस्नु पर्यो नि। चुनाव कस्तो लाग्यो के छ भनेर। नमस्कार, तपाईँ त चपाउँदै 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 बोल्नुहोस् त। मुला ठिक छ, पेट सफा गर्छ होइन?
हजुर।
टक्क नुन सुन लाएर। के नाम यहाँको?
मेरो मथुरा लामिछाने।
मथुरा लामिछाने। चुनाव कतिको लागेको छ यो गाउँलाई? के गाउँ के अरे यो?
यो गौतनगर। गौतनगर।
गौतम नगर। गौतम नगर। गौतमहरूको अलि बढी बसोबास चाहिँ क्या?
पहिला।
पहिला है। गौतम नगर। गौतम नगरलाई चुनाव कतिको लागेको छ?
बेसकेन लाहा।
लागेको छ?
लाहा।
तताइरहेको छ माहौल?
हजुर।
बेहिसाब। अनि कतातिर छ हावा, कतातिर बगिरहेको छ?
अब हावा कोही घन्टीतिर भने छन्, कोही अब एमाले भने छन्, कोही काङ्ग्रेस भने छन्, कोही माओवादी भने छन्।
आफ्नै छ होइन?
आफ्नो आफ्नै ताल छ।
आफ्नो आफ्नै ताल छ।
हजुर।
के नाम यहाँको, नाम भनेर भन्नु न।
मेरो नाम हिमकुमारी लामिछाने।
मुला खाइसक्नुभयो?
हजुर।
के बाँकी छ? के हो?
छ तर खाउँला नि पछि।
हो, मुद्दा के हो, मुद्दा यहाँको?
हजुर।
ए, म आउँछु अहिले। के हो विषय, के हो यहाँको? के सोचेर भोट हाल्दै गर्दाखेरि के मनमा के कुरा राखेर दिने हो?
यहाँ यो गाउँमा अथवा यो ठाउँमा पश्चिम चितवन हाम्रो यो मेघौली साह्रै पिछाडिएको छ।
त्यस कारणले यसमा चाहिँ जितेर कुनै नेताहरूले जितेर आएर अब हामीले दिएको भोट चाहिँ सदुपयोग भएर जितेर आउनुभयो भने यसमा विकास केही न केही गरेर दुखी गरिबहरूलाई, असहायहरूलाई केही न केही सहुलियत होला। त्यसमा चाहिँ कसैले उद्धार गर्लान्, केही दुखी गरिबलाई चाहिँ केही आफ्नो परिपूर्ति गर्नको लागि चाहिँ केही सहयोग मिल्छ भन्ने उद्देश्यले अनि यो ठाउँको चाहिँ विकास होला, सबैजनालाई राम्रोसँग रोजगार पाउलान्। अनि यो ठाउँको विकास भएपछि यहाँका मान्छेहरू नि बाहिर विदेशतिर जान नपर्ने, अनि यहीँ आफ्नै देशमा रोजगार गरेर बस्न सक्ने। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ अब आफूले दिएको मत चाहिँ खेर नजाओस्, मत चाहिँ लाई चाहिँ सदुपयोग गर्ने, तर कुन कसले राम्रो काम गर्छ त्यसैलाई दिने। त्यो मतको चाहिँ के अरे
सदुपयोग हुनु पर्यो होइन?
सदुपयोग हुनु पर्यो।
सदुपयोग हुनु पर्यो होइन?
सदुपयोग हुन पर्यो र त्यस कारणले चाहिँ हामीले चाहिँ अब हेर्दै जाउँ, अझै पनि टाइम छ,
हजुर, अब बुझेर दिने,
टाइम छ होइन?
टाइम छ, टाइम छ।
टाइम छ, अझै अझै टाइम,
अनि त्यस कारणले चाहिँ बुझ्दै गर्दाखेरि पछि अन्तिम अवस्थामा के हुन्छ त्यो पनि थाहा छैन अहिलेसम्मलाई।
बुझ्नु पर्यो।
त्यही बेला निर्णय लिने हो
हजुर
त्यही
है।
हजुर,
पिरो टन्नै खानु हुँदो रहेछ क्या तपाईँ त, पुरै हेर्नु त रातै छ। के नाम यहाँको?
मेरो मैया केसी।
मैया केसी।
हजुर।
के छ त अवस्था? चुनावले कतिको तताइराखेको छ? यसले त पोलिरह होला पक्कै पनि खुर्सानीले होइन?
अलिअलि।
अलिअलि।
हजुर।
के छ चुनाव, कस्तो छ?
अब राम्रै छ, राम्रै छ।
के
अब जसले जित्ला जस्तो छ त्यसैलाई दिने।
जसले जित्ला जस्तो छ त्यसलाई दिने। तपाईँहरूले
जसले राम्रो विकास गर्छ त्यसैलाई
हेर बाउ हो, केटो
विकास हेर्ने हो।
विकास हेर्ने हो।
कस्तो छ,
अनि कसले काम गर्ला जस्तो छ त्यसलाई हेर्ने हो। त्यही हो
कुरा त्यही हो होइन?
केटो कस्तो छ,
कुरा, त्यही हो।
ओ केटो कस्तो छ भन्दै हुनुहुन्छ आमा। आमा आमा म आएँ, पख्नुहोस् ल भन्नुहोस्।
कस्तो छ हेर्न पर्दैन,
केटा कस्तो छ हेर्न पर्दैन?
केटो कस्तो छ हेर्न पर्दैन, केटी कस्ती छ देख्न पर्दैन।
बोल्न पर्छ।
भनेपछि त आन के होला, हाम्रो जे छ त्यही हो। अब त अपुर कुरा यसो उसो भन्न जानिन्न, मैले केही जान्दिनँ, मेरो जे छ उही हो।
जे छ उयो।
के नि के,
कतिको लागेको छ त चुनाव, कतिको लागेको छ?
अब मलाई त चुनाव लाने यत्तिकै हो, नलाने यत्तिकै भयो, यस्तै हो।
तपाईँ कति वर्ष हुनुभयो?
म खै छोरा
88 वर्ष।
88 वर्ष रे। अनि 88 वर्षसम्म कस्ता कस्ता चुनाव देख्नुभयो? नेताहरूले के के आश्वासन बाँडे, ती कतिका पुरा भए? अहिले पहिलाका चुनाव कस्ता हुन्थे, अहिलेका चुनाव कसरी हुन्छन्, के फरक पाउनु भएको छ पहिला र अहिलेको?
केही थाहै छैन बाबु मलाई त।
किन थाहा हुँदैन? भोट त दिँदै आउनु भयो होला नि।
गर्छौँ भन्छन् के अरे, गर्छौँ भन्छन्, गर्छौँ भन्ने थन्क्याउने रहन्छन् के अरे, गर्छौँ भन्ने थन्क्याउने,
सबै गर्छौँ भन्छन् है भन्नलाई।
गर्नलाई गर्छौँ भन्ने जम्मै थन्क्याउने। हेर ती पैसा कति जले, कतिका छोरा मरे, हामीलाई थाहा छैन र छ नि। त्यो त्यसमा चिन्ता मान्नु पर्दैन बाबु। हो भने के अरे, होइन भने अब यी यस्ता गर्दै हिँडेका छन्,
है
यस्तो गर्दै हिँडेका।
किन रिस उठ्यो त यहाँलाई?
मलाई रिस उठ्यो छ, दुनियाँका छोरा मारेर रिस उठ्यो छ, त्यस्ता विद्यार्थीलाई मारेको रिस उठ्यो छ बाबु। हामीलाई भन्न पर्दैन, यस्ता बुढाबुढीले सब जाने छन्, सब जाने छन्। ए अब बाबु बुढाबुढी यतिकैको पुरा घर बसेका छन्, यी बजती यहाँ छैनन् बाबु। यहाँभन्दाको ऊ के छ, हो कि होइन?
रोजगारी चाहियो नि होइन? यहीँ गरी खाने चाहिने मेलो मेसो हुनु पर्यो नि होइन?
पऱ्यो नि। त्यो गरिबलाई पनि फली फलाउ पेसकारी हुन्छ, ती बुढाबुढीलाई नि साह्रो हुन्छ। अब पानी खाने मान्छे दिने मान्छे छैन। अब अहिले यी बाबा बाहिरै अब यी महिला भए बाहिरै कोही छैन क्या बाबु, गाममा कोही छैन। हामीलाई त अब पानी खाने मान्छे यहीँ बसेको राम्रो छ, अर्को चाहिएन।
हस्,
तर जुन मनले हामीले देखेका छौँ नि बाबु, दुःख भन्ने सुख भन्ने भोगेका छौँ, देखियो छ।
यहाँलाई दम छ क्या हो?
मलाई दम छ बाबु अलि।
अलि सास बढ्दो रहेछ, अब थोरै बोल्नुहोस्, म यता लागेँ है त। उहाँहरू अब उहाँ मुला सकेर मेवातिर लाग्नु भएको छ। मेवा धन्न पाकेको रहेछ मेवा चाहिँ होइन?
लाजै मर्नु भयो।
कसरी लाज मर्दो भयो? खानेकुरो खाएको हो नि त, घुस खाएको होइन।
घुस खाएन है, आफ्नै बारीको फलफुल खायो।
होइन नखाने, हजुर। आफ्नै बारीको फलफुल हो होइन?
हजुर,
घुस खाँदा पो लाज त, घुस खानेले फेरि लाज मान्दैनन्।
अँ
खानु पाएपछि के को लाज,
के अरे
खानु पाएपछि के को लाज मान्छन् भनेको
खाना खाएपछि के को लाज मान्छन् होइन?
हो नि।
घुस खाने घुस खाएपछि खान्छन्,
हेर न प्रभु, यो
हामीले मुला खाने,
हामीले यहाँ मेवा खान्छौँ।
हो,
मेवा मुला यही हो।
मेवा मुला होइन। हस् हुन्छ, धन्यवाद यहाँहरूलाई सबैलाई। हस् हस्।
हस् हस्।
नमस्कार, के नाम यहाँको? अलि यतै आउनुहोस्, पछाडि सबै देखाउँ।
मेरो रामभक्त केसी।
रामभक्त केसी।
केसी।
के छ माहौल? चुनाव कतिको लागेको छ?
चुनाव खासै अब चुनावमा हिँड्दैन, अब पार्टी एउटा पार्टीलाई भोट हालिन्छ।
पार्टीलाई भोट हालिन्छ, मनस्थिति बनिसकेको छ, कहाँ हाल्ने तय छ होइन त?
बनिसकेको छ।
माहौल के पाउनु भएको छ? कतातिर छ हावा? हावाको बहाव कतातिर छ अलि बढी?
अहिले हावाको बाब चाहिँ नि अब राजसभा पार्टी र नेपाली काङ्ग्रेस हावा चाहिँ नि त्यता चढाएको छ बढी। अब कि त यो उसले घन्टी माओवादीले चाहिँ जित्दैन, ताराले जित्दैन, यो दुईटामा चाहिँ नि प्रतिस्पर्धा पर्छ
कङ्ग्रेस नै प्रतिस्पर्धामा छ यहाँ।
छ। किनभने 68देखि 79सम्म चाहिँ नि काङ्ग्रेस पार्टीले आफ्नो क्याडरलाई भोट हाल्न पाएको थिएन। अब यसपालि चाहिँ नि पाएको छौँ के, त्यस कारणले भोट त्यही काङ्ग्रेसमा हालिन्छ।
सिधा सिधा थाहा भइहाल्यो तपाईँको बोली सुन्दै होइन? त्यो अवस्था छ। हुन्छ हस्, योभन्दा थप मैले तपाईँसँग कुरा किन गरिनँ भने तपाईँ के हो भन्ने थाहा भइसक्यो होइन? मुद्दा चाहिँ के हो? मुद्दाको विषयमा चाहिँ भन्नुहोस् न यहाँको चुनावको।
मुद्दा चाहिँ नि के हो भने होइन, मुद्दाको विषय भन्दा नि यो सारा जनताले अहिले यो दुःख पाइरहेछन्। जुन बाउको सम्पत्ति छोरालाई दिँदाखेरि पनि कर लाग्ने, अनि राजस्व तिर्दाखेरि पनि बढी कर तिर्ने, जग्गाको कर तिर्दाखेरि बढी तिर्नु पनि, यो नीति चाहिँ नि यो चाहिँ नि नीति बनाउनुपर्छ। यो जुन लाभ कर भन्ने हटाउनुपर्छ। जुन अब अहिले जस्तै एउटा घर बनाउनु पर्ने, वर्गीकरण नगरिकन घर बनाउनु पाइँदैन। आफ्नो जग्गा घर बनाउनु त जति बेला पनि पाइयो नि, वर्गीकरण नगरिकन घर बनाउनु पाइँदैन। आवास क्षेत्र हुनु पऱ्यो अरे। आवास क्षेत्र भएपछि नि त्यसले सुविधा, बत्ती, पानी, अब सबै सुविधा अनि मात्रै पाउने, नत्र भने पाउँदैन। कृषि योग्य जमिनमा घर बनाउनु, यदि घर बनायो भने उसले सबै तरिकामा वञ्चित।
तर यो व्यवस्थित बसोबासका लागि त यो राम्रो हो नि। खेतीयोग्य जमिनमा खेती होस्, घर योग्य बस्ती योग्य जमिनमा बस्ती होस्, व्यवसाय योग्य जमिनमा व्यवसाय होस्।
होइन, यस्तो यो जुन सडक कालोपत्रीबाट 70 मिटर चाहिँ नि आवास क्षेत्र घोषणा गर्नु पर्यो होइन, त्योभन्दा भित्रको जग्गालाई चाहिँ कृषि योग्य बनाउनु पर्यो।
हो।
अब यो नीति चाहिँ नि अहिले सरकारले बनाउँदाखेरि चाहिँ धेरै, अब जस्तै म त सोझो मान्छे परेँ कि, त्यति बेला मलाई थाहा थिएन, नत्र अंश बढ्न गराउँथेँ मैले, अंश बढ्न गराए अहिले यो अवस्था पर्ने थिएन। एउटै किता 15 कट्ठाभन्दा माथि भइसकेपछि एकदम गाह्रो हुन्थ्यो।
उठाउनुहोस् ए अल्लाह किन चुप लगाएर
के उठाउने हो? तोरी?
तोरी
तोरीको व्यापार हुँदैछ यहाँ।
हुँदा मोटामोटी।
नमस्कार है, के नाम यहाँको?
मेरो नारायण प्रसाद कँडेल।
नारायण प्रसाद कँडेल।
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 अनि के छ, हामी त चुनावको माहौल बुझ्दै हिँडिरहेका छौँ, गाउँ गाउँ टोल टोल, यहाँ कतिको लागेको छ?
खै अब यहाँ त लाग्ने भनेको त अब यो किसानमा लडिरहेको छ मैले। बिस्तार बिस्तार अब सुरु होला। अब 10-8 दिनपछि यसो तोरी थन्काएर त्यहाँबाट यसो रमाइलोतिर हेर्नु पर्ला।
अहिले कृषि कर्मतिरै हुनुहुन्छ, बाली भित्राउनेतिरै हुनुहुन्छ।
हजुर एकदम बाल वितरणतिर
अलि तोरी बढी हुँदो रहेछ नि यहाँ, तोरीकै खेती हुने ठाउँ हो यो,
एकदम तोरी। हजुर अब तोरी तोरिसकेपछि मकै तुरुन्त।
त्यही भएर तोरीकै व्यापार व्यवसायका विषयमा कुरा हुँदैछन् तपाईँहरूका।
हजुर हजुर हजुर।
के छ, कतिको लागेको छ चुनावको रौनक, कतिको छायो?
त्यति ठुलो त लागेको छैन, अब लाग्ला जस्तो छ।
तताउँदैछ बिस्तारै बिस्तारै बिस्तारै।
तताउँदैछ बिस्तारै बिस्तारै बिस्तारै।
अनि मुद्दा के हो मेन यो ठाउँको मुद्दा चाहिँ के हो चुनावको? के हेरेर मतदान गर्ने हो यहाँहरूले?
मतदान त के हेरेर हेर्नुहोस्, अब यही तपाईँको यही जङ्गलको वरिपरि बसिया छ, खोला नालाले घेरेको छ, जनावरले घेरेको छ, यही हो हाम्रो त। अब सुविधा दिन पऱ्यो, त्यही हो, कसरी
सुविधा चाहियो।
सुविधा चाहियो जन।
यस्तो हो, सुविधा चाहियो भन्दा नि खोला नालाको छेउमा, जङ्गलको छेउमा होइन, राष्ट्रिय।
हो,
अब तपाईँको एउटा कुरो मान्नुहोस्, तपाईँको आफ्नो निजी जग्गामा प्रायः यसो जङ्गली जनावरले आएर खाइदियो, त्यसको क्षतिपूर्ति कसले दिने त?
होइन।
हो कि होइन?
हो।
तपाईँको खेतमा मैले घाँस काटेँ भने तेरी मसला तेरो मात्रै छन्, वस्तु मेरो छैन भन्नुहुन्छ भन्नुहुन्न? भन्नुहुन्छ नि। त्यस्तै चाहिँ हामीलाई वास्तव कुरो भनेको यो क्षेत्रका मान्छेलाई नदी नाला तटबन्दी गर्ने, यताबाट राप्तीले च्याप्याखा, यताबाट नारायणले च्याप्याखा, दुई खोलीको बिचको ढुङ्गाको माछा जस्तो। अब तपाईँले पनि एउटालाई भोट दिने नै होला, हामीले पनि एउटालाई भोट दिने नै होला, होइन?
हो। हो।
सक्रिय मान्छे कुन ठाउँमा आएर अहिले नमस्कार हजुर नमस्कार गरेर 50 चोटि आउने, जब गएपछि अनि चिन्यो भने मैले चिन्दिनँ तपाईँलाई, त्यो तपाईँले पनि भन्नुहुन्छ मैले पनि भन्छु, त्यो हुनु भएन। जुन क्षेत्रबाट प्राथमिकता दिएर जितिया नि त्यो क्षेत्रलाई अलिकति पहल गरिदिनु पर्यो, हो कि होइन?
हो।
अब कहीँ घुमाउरो चाहिँ नि ऊ छ भने त्यसलाई थुनेर रापटी अलिक उता धकाल्नु पर्यो, तारबार गरिदिनु पर्यो। राष्ट्रिय निकुञ्जको जङ्गलको जनावरहरू गैँडा, हात्ती, चित्तल, मृगहरू आएर यहाँ खेती खानु भएन, होइन? यहाँ त तपर्ने हो भने त राति 6-7 बजेदेखि यता जाने हिँड्न सकिन्न हजुर, त्यस्तो छ जलुङ्गे जनावरले।
त्यस्तो छ जङ्गली जनावरले।
त्यस्तो हो, पहिला थियो, अहिले अलिक कम छ।
अब अहिले चाहिँ अब जतासुकै प्रायः जसो पहिलाको भन्दा धेरै सुधार छ। त्यो भएको कारणले पनि यताको मल यसलाई दिने र उसलाई दिनुभन्दा पनि क्षेत्र हेर्नु पर्यो,
सबभन्दा पिछडिएका जनताले खोज्ने भनेको सुविस्ता हो।
पिछडिएको ठाउँ हेर्नु पर्यो, होइन? यहाँका जनताले के खोजे त भनेपछि तपाईँ मान्नुहोस्, नारायणघाट गएपछि 2 करोडमा एक कट्ठा घडेरी पाइन्छ। 2 करोडमा एक कट्ठा घडेरी किन्नुभयो, अनि कति करोड खर्च गरेर घर बनाउने हो, पैसा छ कि छैन? यहाँ त 2 करोड रुपियाँ हुने हो भने त यहाँ त 5 बिघा जग्गा आउँछ त, मजाले खेती गरेर खान त पाइयो त। 3-4 भाइ छोरा है, तँ ऊ त्यहाँ बस, तँ त्यहाँ बस, जेठो त्यहाँ बस, काइँलो त्यहाँ बस, माइलो त्यहाँ बस, यहाँ त्यहाँ बस। त्यस्तै चाहिँ 5 भाइ मध्येको कान्छो छोरो, कोही लाखापाखा लायो, उसले अहिले यहाँ कुरो गर्दैछ, आफू बाउ आफू यहीँ जन्मेको, बाउले यहीँ ल्याए, म त छोड्न सकेको छैन दाइ, यत्रै कोचेप्राङ्गा गएर क्यार्ने हो र भन्छ। यहाँको चाहिँ त्यही हो भाइ, कुरो बुझ्नुभयो त। तर यो क्षेत्रमा जो आए पनि हेर्नु पऱ्यो कि।
अब नारायण दाईलाई चुनाव कतिको लाग्छ नि त्यही हो
के किन अब यहाँको चाहिँ
होइन। नारायण दाईलाई अब यहाँ अब तल्लो क्षेत्रमा कस्तो कस्तो पार्टीहरू आएका छन्, के भनेका छन्, कतातिर मुडिने भनेका छन्, नयाँलाई हेर्ने भनेका छन् कि पुरानालाई प्राथमिकता दिने भनेका छन् कि के छ भनिदिनुहोस् न। उहाँहरूले अब तपाईँसँग यसो सोधखोज गर्न खोज्नुभयो।
अब तपाईँले
तपाईँ चाहिँ कुन क्षेत्र?
हामी त घुम्दै घुम्दै, म त माथि 2 नम्बर हो।
मैले पनि एउटै कुरो,
ए तपाईँ 2 नम्बर हो। 2 नम्बरको के छ हालचाल?
2 नम्बरको त एकदम राम्रो छ।
त्यतातिर हिजो मैले बुझाएको थिएँ
ओ 2 नम्बर म 3 नम्बर मङ्गलपुर
त्यहाँ 2 नम्बरमा
त्यो मोटामोटी एकतर्फी जस्तो रहेछ, मतान्तर कति भन्ने रहेछ।
बुझ्नुभयो हो, त्यही हो। तर पहिलाको जति हिसाबमा नहोला, कम होला, तर मान्छे दुईजना अहिलेलाई हामीले हेर्दाखेरि अब 2 नम्बर भनेको अब रविको क्षेत्र नै भयो पहिलाको पनि। अब अहिले त्यहाँ मिरा खरेलज्यू उठ्नु भएको छ, उहाँ नि बहुत राम्रो मान्छे हुनुहुन्छ, उहाँ एउटा समाजसेवी मान्छे हुनुहुन्छ, एउटा अनाथ बालबालिकालाई चाहिँ लिएर चाहिँ एउटा बनाएर बस्नु भएको छ।
कङ्ग्रेसबाट।
अब हामीले हेर्दाखेरि उता पनि राम्रो यता पनि राम्रो, तर एकजनालाई छान्न पर्ने हुन्छ होइन। अब महल तपाईँले बुझिसक्नु भएको रहेछ। अब तल्लो स्तरमा के छ यहाँ 3 नम्बर क्षेत्रको यो पिछाडिएको तल्लोको ठाउँ भनेको उहाँ दाजुहरू हुनुहुन्छ, अझै बुझ्नुहोस्।
उहाँसँगै बुझ्छु म यहाँको अवस्था।
वहीँसित बुझ्यो, हाम्रो 3 नम्बर क्षेत्र यतै बस्यो, यतै यतै बुझे नै हुन्छ।
उहाँ नि माथि
होइन, तिमी म त अलिकति माथि फड्को उठ्ने के,
ल तपाईँ बुझाउनुहोस्।
हजुर, ए
म त फड्को उठेँ,
क्षेत्र त एउटै हो भयो नि, उहाँ
एउटै हो तै म त फड्को उठेँ नि भाइ।
हजुर हजुर।
तपाईँहरूको क्षेत्र एउटै हो।
तपाईँ
यस अहिलेको लहरामा नयाँ दललाई मान्छेले चुइस गरे, नयाँतिर छ हजुर एकदम।
नयाँतिर छ अहिले नि माहौल, यतातिर नि गाउँतिर पनि।
आफ्नो जे छ विचार वामपन्थीको ठाउँमा छ, राप्रपा राप्रपा ठाउँमा छ। जे भए पनि अहिले जता जता मजबुत हो।
राप्रपा नि मजबुत हो नि यो ठाउँमा त, होइन?
म एउटा राप्रपा कार्यकर्ता हो, तर मेरो विचार पनि अहिले नयाँतिरै जाउँ कि जस्तो लाग्छ अहिले विचारमा।
कङ्ग्रेसको अवस्था के हो अहिले?
कङ्ग्रेसको अवस्था पनि ठिकै ठिकै छ।
एमाले?
एमाले पनि त्यति हुँदैन होला जस्तो लाग्छ।
होइन, काङ्ग्रेसको अवस्था तपाईँहरूको क्षेत्रमा एउटा टेकबहादुर गुरुङज्यू भन्नुभएको उहाँ पुरानो एउटा जिल्ला सभापति भइसकेको मान्छे
हाम्रो पुरानो।
हो, जिल्ला सभापति हुनुभयो होइन?
हुनुहुन्छ। उहाँ पहिला अब यो 3 नम्बर क्षेत्रकै अब हुनुभयो।
त्यो हाम्रैमा पर्छ, 3 नम्बर 15 नम्बर वडा पर्छ हाम्रो नि, हाम्रो नि त्यही पर्छ।
उहाँ हिजोको दिनमा जिल्ला सभापति भएर काम गरिसक्नु भएको बहुत अनुभवी मान्छे, बहुत राम्रो मान्छे हुनुहुन्छ। अब उही अहिले मैले 2 नम्बर क्षेत्रको भने नि, भने जस्तै 3 नम्बर क्षेत्रमा उहाँ पनि एकदम राम्रो मान्छे हो। तपाईँले रापापाको कुरो उठाउनु भयो, हिजो विक्रम पाण्डेज्यू अब रापाको अब पकेटै भएको ठाउँ हो यो चाहिँ।
हो,
उहाँले पनि धेरै काम गर्नुभयो होला, पहिला गर्नुभएको छ, देखिएको पनि हो। तर अहिले यहाँका जनतालाई एउटा के हो भन्दाखेरि अब पुराना दलका मान्छेहरू, सबै दलको मान्छेहरू हेर्दाखेरि सबै उस्तै उस्तै भएको देखिने भएको हुनाले नयाँले केही गर्छौँ, अबका नयाँ पुस्ताले केही गरेर देखाउँछौँ, देशमा भ्रष्टाचारी निर्मूल पार्नुपर्छ। अब दुःख दिन तल्लो क्षेत्रको मान्छेलाई पनि दुःख दिन भएन। धेरै गरिबका छोराछोरीहरू बाध्यताले विदेशिन परेको कारण त्यही कारणले गर्दा हो। अब त्यसलाई रोक्ने कसरी, हाम्रै देशमा राम्रोसँग केही गरौँ भन्न खोज्नु भएको हुनाले सबैको मन चाहिँ अहिले नयाँलाई पनि हेरौँ न भन्न खोजेको त्यही हो।
त्यतातिर छैन भनेको कसले मत जित्ने र कसले मन जित्ने भन्ने कुरा भयो होइन? एउटाले मन जित्ने, अर्कोले मत जित्ने।
म कुरो त त्यो त भयो। अब त्यसमा त्यही छ कि अब हिजो होइन 3 नम्बर क्षेत्रमा हिजो रेणु दाहालले पनि अब 2 कार्यकाल अब मेयरमा काम गरिसक्नुभयो, केही अब 1-1.5 वर्ष अझै बाँकी थियो होला।
हो हो
अब यो अहिले यही चुनावको माहौलले गर्दाखेरि उहाँले राजीनामा दिएर 3 नम्बर क्षेत्रमा उम्मेदवारी दिनुभयो। उहाँले गरेको पनि नराम्रा कामहरू केही पनि छैनन्। अब हिजो उहाँहरूले के कसरी गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर तल्लो स्तरमा हेर्दाखेरि अब अहिले अन्ध्रौली यो 3 नम्बर क्षेत्रको अब यही गोलाघाट भनौँ होइन, गोलाघाट अब मेघौलीतिर अब यो नारायणीको पनि धेरै नै काम गरेको देखिएको छ।
हो,
अब नगर्नुभएको होइन, गर्नुभएको हो। तैपनि अब भोलि उहाँले यहाँबाट जितेर गएपछि के गर्नुहुन्छ खोइ, यहाँ छन्जेरी त गर्नुभयो हिजो केन्द्रबाट, उहाँहरूको आफ्नो पकेट राम्रो थियो र भएको हो। सबै कुरो भोलि होला नहोला के छ कसो छ। अहिले जुन नयाँ उठेका छन् उनीहरूले पनि माथि हिजो सविता गौतम भन्ने पनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने एउटा सानो उमेरको संसद हुनुभयो, एउटा कानुन विद्यार्थी हुनुहुन्थ्यो होइन, उहाँ कानुन पढ्नुभएको, उहाँले धेरै कुराहरू बुझ्नुभएको। हिजो थोरै भए पनि 2-2.5 वर्ष, अहिले 3 वर्ष कति भयो संसदमा बसेर काम गरिसक्नु भएको, अनुभव बटुल्नु भएको, भोलि केही गर्नुहुन्छ होला पक्कै पनि यो क्षेत्रलाई भन्ने धेरैको चाहना भएको हुनाले सायद धेरै जसोलाई नयाँकै चोइस छ।
हुन्छ, हस्, धन्यवाद। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो छत्र तामाङ हजुर।
छत्र तामाङ, यतैको बासिन्दा, चितवनकै हो।
हजुर। म चितवनकै हो।
मतदान यहीँबाट गर्ने हो होइन?
हजुर।
यो क्षेत्र नम्बर 2, ए यो 3 नम्बर हो?
3। हजुर।
ए हे, अनि के छ यो 3 नम्बरको अवस्था? कसलाई भोट दिनुहुन्छ म त्यो सोध्दिनँ, तपाईँले भन्नुभयो भने नि मलाई काट्नाको दुःख हुन्छ होइन?
हजुर। हजुर।
अब त्यो मिल्दैन निर्वाचनको आचार संहिताले, यदा कदा काहीँ बिग्रिएर गएको छ, त्यो फरक कुरा भयो।
हजुर।
के छ, कतिको तातेको छ माहौल चाहिँ?
अब 3 नम्बरमा त तातेकै जस्तो देखिन्छ।
तातेको छ
हजुर।
हावा चाहिँ के? अब यहाँहरूले भोट मतदान गर्दै गर्दाखेरि के हेरेर चाहिँ मतदान गर्नुहुन्छ?
हामीले चाहिँ विकास गरेको हेरेर नै मतदान गरिन्छ।
ए विकास, विकास निर्माण यताउति होइन?
हजुर।
अनि भविष्यको कुरा
अब विकास भयो भने त भविष्य सिधै भइहाल्यो।
के छ, यहाँको अवस्था के छ? म ठ्याक्क कसलाई भोट गर्नुहुन्छ भनेर सोध्दिनँ, त्यो फेरि काट्नको दुःख हुन्छ, नभन्नु भयो बेस। माहौल के छ, उत्साह के छ?
उत्साह त अहिले त हामीले त नयाँलाई नयाँ पार्टीलाई दिने हो।
3 नम्बरमा कतिको माहौल तातेको छ त?
माहौल तातेकै छ, राम्रो छ, उनको राम्रो छ, राम्रो छ।
चुनावको सरगर्मी राम्रो छ है? भनेको तपाईँले जसलाई भोट गर्ने भन्ने
म एमालेको मान्छे हो, तर अहिले चाहिँ मेरो भोट चाहिँ अब एकचोटि अब मैले माओवादीलाई पनि दिया हो पहिला, रेणु दाहाललाई पनि दिया हो।
कता छ के छ माहौलको मात्रै कुरा गरिदिउँ न। के नाम यहाँको?
मेरो ऋषिराम लामिछाने।
के छ, कतिको छ माहौल, कतिको तातिराखेको छ?
माहौल तातेकै छ।
तातेकै छ होइन? भनेको उत्साह छ, भोट हाल्ने तत्परता छ।
छ। छ।
तपाईँ नि 3 नम्बरकै हो?
म 3 नम्बरको हो।
3 नम्बरकै मतदाता हो तपाईँहरू? अब
तपाईँ 3 नम्बरै हो,
मेरो वहीँ भीमनगर छ नि त।
ए 3 नम्बरकै हो।
3 नम्बरै उहाँको, 3 नम्बरै हो।
के सोचेर मतदान गर्नुहुन्छ? जस्तो के भइदियोस्, के चाहिने एजेन्डाहरू
म अब त यो सबै जनतालाई पनि थाहा छ, निम्न वर्गको मान्छेलाई, श्रमिकलाई पनि थाहा छ। हाम्रो विचारमा अहिलेसम्मका यी पुराना नेताले केही पनि गरेनन्। जब त्यत्रो कोठाभित्र पैसा जल्दा नै इआई पैसा हो भन्ने झुट गर्ने, अनि त्यो न्यायाधीशहरू पनि आफ्नो आफ्नो पार्टीको भाग लगाएर लगाउने, त्यसो गर्दाखेरि निम्नवर्गले गरिबले कसैले पनि जाने न्याय पाएन। विचार गरौँ, अहिले नयाँलाई दिउँ, भोलि यिनले पनि राम्रो गरेन भने यी पनि गलत चाहिन्छ। हिजो एमाले आयो, कुनै बेला माओवादी आयो, कुनै बेला काङ्ग्रेस आयो, यो परिवर्तन गर्ने भनेको जनताले नै हो। यदि यिनले पनि गरेन भने 5 वर्षलाई भनेर बसेको केपीले त 5 वर्ष चलाउन सकेनन् भने यिनले पनि खराब काम गरेन भने भोलि जान्छन्। तर अहिले नयाँलाई विचार गर्नुहुन्छ, विकल्प सोचिन्छ हो।
अहिलेलाई विकल्प सोचिन्छ होइन? एजेन्डा खास यहाँको मुद्दा के हो? यो ठाउँको मुद्दा चुनावी मुद्दा हुन्छ नि, जस्तो कतै पानी होला, सडक होला, बाटोघाटो होला होइन, काहीँ कतै रोजगारीका कुराहरू, रोजगारी त देशैभरि छ होइन, शिक्षा होला, स्वास्थ्य होला, त्यो किसिमले हेर्दाखेरि यहाँको मुख्य मुद्दा के हो?
मुख्य मुद्दा भन्दा नि स्वास्थ्य र शिक्षा हो, त्यही हो।
स्वास्थ्य र शिक्षा हो
स्वास्थ्य र शिक्षा।
भनेको महँगो भयो के भयो?
महँगो भन्दा नि व्यवस्थित भएको छैन, व्यवस्थित हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
साउजीसँग नि गफ गरौँ न त। साउजी के नाम यहाँको?
मेरो ढुन्डीराज गौतम।
ढुन्डीराज गौतम।
हजुर।
के छ व्यापार कस्तो छ?
व्यापार अब हजुरलाई भन्नै पर्दैन होला, व्यापार यस्तै छ।
यस्तै छ है।
हजुर।
अनि चुनावको माहौल कस्तो छ?
चुनावको माहौल त अब सबैलाई थाहै छ कस्तो छ भन्ने कुरो।
तातिरहेछ चितवन?
त्यस तातेकै छ।
चितवन
अन्तभन्दा ज्यादा चिताउनै तातिया
अन्तभन्दा ज्यादा चितवनै तातिया छ होइन?
तातिया छ।
चितवन छ, झापा छ, सर्लाही छ, यिनीहरू त होइन स्वाभाविक रूपमा तात्ने
सर्लाही छ। प्रतिस्पर्धामा, ठुलो प्रतिस्पर्धामा 3 ठाउँमा देखिया छ अहिले,
हो। त्यसमध्ये एउटा
झापा, चितवन, सर्लाही।
के छ, के सोचेर मतदान गर्ने हो यो पटक?
मैले सोचेको कस्तो भने 2046 सालदेखि 2082 सालसम्म राम्रोसँग देखिसकियो। युवाले चाहेको के छ, देशमा परिवर्तन कस्तो हुनुपर्ने हो, कस्तो कुन उसमा गइरहेछ भन्ने कुरो राम्रोसँग सबैले बुझिया छ, होइन? अब 3 दललाई ठुलो आश गरेको नगरेको होइन, तर 3 दल तर पार्टी अलग अलग भयो, होइन? तर विपक्षमा देखिएन कहिल्यै पनि। यिनको एजेन्डा फरक फरक, तर सिद्धान्त भित्री सिद्धान्त एउटै। बुझिएको, हामीले बुझिएको। म पनि एमालेकै हुँ, एमालेको छोडेको अहिले 12 वर्ष भए, बुझेरै छोडिएको। अब उहाँको
नयाँ दलको चाहिँ फरक छ पुराना दलहरूको भन्दा एजेन्डा?
कहिले पनि देशको विकास गर्नलाई, भिजन दिनलाई एजेन्डा पहिला रोज्दैन। हेर्नुहोस्, फिल्टरमा आउने हो भने एजेन्डा पहिला त हजुरलाई दिँदैन, एजेन्डा पछि गएर दिन्छ उसले, भिजन पछि देखाउँछ, राइट?
ए ए
ठुला देशमा भएको यही हो। कहीँ पनि हेर्नु, पहिला एजेन्डा जनतालाई बाँडेर ऊ राजनीतिमा मैदानमा आउँदैन, एजेन्डा पछि देखाएर मात्रै एजेन्डा उसको जनताले मूल्याङ्कन गर्ने हो। हाम्रो देशमा पहिला एजेन्डा लिने, एजेन्डा लतालिथिङै हुने, 5 वर्ष सरकारमा कोही पनि नटेक्ने, यही भइरह, यही देखिराखिया छ। तर हामीलाई एजेन्डाले हुँदैन। हेर्नुहोस्, कामले, काम चाहियो, मेन भनेको काम।
म काम चाहियो,
शिक्षा छैन, स्वास्थ्य छैन, यहाँको वातावरण सबै सकिसकियो, होइन? विदेशी रहसँग देश चलाइन्छ, यो देखिएकै छ, भन्नुपर्ने कुरो छैन। अर्काले सरकार तोकिदिन्छ, चुनेरै पठाउँछ। योभन्दा पछिल्लो काल पनि राष्ट्रपति फलानु हुनु पर्यो, गृहमन्त्री फलानु हुनु पर्यो। हाम्रो यो यहाँको युवाले, अहिलेको जेन्जिस युवाले यो चाहेको होइन। हेर्नु,
बाटोघाटो चाहिँ ठिकै रहेछ है।
बाटोघाटो अब बजेट परेको अनुसारले बाटोघाटो यो देखिएन हामीले, धेरै कम हो।
ए
अब शिक्षा खतमै भइसक्यो, स्वास्थ्य खतमै भइसक्यो, होइन? अब बिमा भन्छ, बिमामा बिमा एकातिर छ, बिमामा दबाई पाउँदैन भने जस्तो सबै हो, लतालितिङ छ, व्यवस्थित छैन, लतालितिङै छ।
व्यवस्थित हुनुपर्ने, व्यवस्थित
यो व्यवस्थित गर्ने एउटा भिजन भएको मान्छे, पढेको मात्रैले हुँदैन, भिजन भएको ट्यालेन्ट मान्छे आउनुपर्छ,
भिजन भएको ट्यालेन्ट मान्छे आउनु।
ट्यालेन्ट मान्छे आउनुपर्छ।
के भन्नुहुन्छ? अलि यता आउनुहोस्, पुरा मुस्कुराइरहनु भएको छ।
उहाँले भनेको सही हो, जस्तो उहाँले भन्नुभयो सही भन्नुभयो।
जे हो त्यो नाम भन्नुहोस्, नाम।
बसन्ती गौतम।
बसन्ती गौतम। अनि के छ माहौल चाहिँ, चुनाव कतिको लागेको छ?
चुनाव त जो चलिरहेको ठिकै छ, राम्रै छ, जस्तो चलिरहेछ यस्तै नै चलिरहेको भनेदेखि राम्रै हुन्छ।
नाम सोधेकै छैन, नाम चाहेकै छैन, काट्नका दुःख हुन्छन्। के सोचेर भोट गर्नुहुन्छ मात्र सोध्न खोजेको, त्यो व्यक्तिको नाम पार्टीको नाम भन्दा पनि।
पार्टीको नाम व्यक्तिको नाम भन्दा पनि यो देशमा सुशासन राम्रो चाहियो, जनताले के चाहेका छन् त्यो जनताले चाहेको विचार बुझेको नेता चाहियो हामीलाई।
त्यस्तो चाहियो हैन?
हजुर, त्यस्तो चाहियो।
त्यही चाहियो।
के हेरेर भोट दिनुहुन्छ, के सोचेर?
हामीले बुझेको नेता अहिलेसम्म
ओभरट्याक नगर्नुहोस्, उहाँलाई बोल्न दिनु न, महिला आवाजमा।
जस्तो कि हामीले जो चाहन्छौँ अब स्वास्थ्य हुनु पर्यो हाम्रो देशमा, अनि विद्यालय हुनु पर्यो बच्चाहरूको लागि, बाहिर नजाओस् हाम्रो बच्चा पढ्नलाई, आफ्नो देशमा पढोस्। जस्तो कि अब यहाँ लगाएको लगानी जो लगाउँछन् जनता, उसले सरकारले दिएको लगानी हाम्रो देशमा लागेको छैन, बाहिर गएको छ। किनभने हाम्रो बच्चाहरू पढ्नको लागि बाहिर जानुपर्छ, अब ठुलो उसमा पढ्न त बाहिरै पठाउनुपर्छ नि, त्यो पठाउन नपरोस्, त्यो हुन्छ कि भन्ने आशाले त्यही हिसाबले मतदान गर्छु।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। नमस्कार, स्वागत गर्ने नाम के यहाँको?
हजुर, मलाई अलिक सुन्दिनँ।
अलिक कम सुन्नुहुन्छ? चुनाव कतिको लागेको छ?
मलाई त लाग्दैन, बुढा मान्छेलाई के को लाग्नु त नि।
लागेको छैन?